नमस्कार, इमेज विशेषमा स्वागत छ। म ऋषिकान्त पौडेल। फागुन 21 को निर्वाचन पछाडि मुख्य दलहरू खास गरी नेपाली कांग्रेस चोटमा छ। यो चुनावमा अप्रत्याशित र शर्मनाक हार बेहोरेको नेपाली कांग्रेस यतिबेला आफूलाई मतदाता सामु र नागरिक सामु सुधार्ने प्रयत्नमा गएको पनि बताइरहेको छ। निर्वाचनभन्दा अगाडि आन्तरिक विवादका कारण चोटमा मात्र होइन, नेपाली कांग्रेस बिरामी समेत बनेको र अझ निर्वाचनले बिरामी अवस्थाको कांग्रेसलाई घाइते बनाएको भन्ने टिप्पणी गर्दा पनि फरक नपर्ला। नेपाली कांग्रेसको अवस्था, नेपाली कांग्रेसको समसामयिक अवस्था सँगसँगै नेपालको राजनीतिको समसामयिक अवस्थाबारे आज हामी इमेज विशेषमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज स्टुडियोमा निम्ति आएका छौँ पूर्व मन्त्री एवं कांग्रेसका नेता शंकर भण्डारीज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
म सुरुमा कन्फ्युज भएँ, खास गरी तपाईँलाई परिचय गराइरहँदा या सम्बोधन गरिरहँदा नेपाली कांग्रेसका केन्द्रीय सदस्य भनौँ कि या पूर्व केन्द्रीय सदस्य भनौँ भनेर कन्फ्युज भएँ। खास तपाईँलाई चाहिँ भन्नुपर्ने बालुवाला केन्द्रीय सदस्य कि पूर्व केन्द्रीय सदस्य?
अब यसलाई निर्वाचनमा सहभागी भएको दृष्टिकोणले हेर्दा इमान्दार कुरा गर्छु मैले, पूर्व केन्द्रीय सदस्य किन गगन थापाजीको हस्ताक्षरमा मैले उम्मेदवार दिएको थिएँ उम्मेदवार हुँदै गर्दा। तर काङ्ग्रेसको विशेष महाधिवेशनको सन्दर्भ लिएर एउटा पार्टीको एउटा पक्ष अथवा शेरबहादुर देउवा जो पार्टी सभापति हुनुहुन्छ उहाँको तर्फबाट अदालतमा चाहिँ वैधानिकताको सन्दर्भ लिएर जुन अपिल गइरहेको अवस्था छ, गएको अवस्था छ, त्यो सर्वोच्चबाट नटुङ्गिसकेको कारणले गर्दा शेरबहादुर देउवा पनि सभापति भन्ने पनि अवस्था छ। अब यसमा धेरै बहसमा नजाउँ, अब छिट्टै अदालतले यसमा यो बारेमा निरूपण गरोस्, निर्णय दियोस्, त्यसपछि एउटा अवस्था सिर्जना हुन्छ।
ठिक छ, यो कांग्रेसको आन्तरिक विवादका विषयका हामी पछि कुरा गरौँला। खालि मैले सुरुवात गर्ने क्रममा चाहिँ के भनौँ के भनौँ भन्ने लाग्यो, त्यस पछाडि तपाईँसँग त सोधिहालेँ। तपाईँको परिचय यसबाहेक कांग्रेसभित्र तपाईँ हिन्दू राज्य स्थापना गर्नुपर्छ भनेर चाहिँ अभियान चलाउने मान्छे। यस्तै प्रसङ्गमा आज एउटा संयोग पनि परेको छ। प्रधानमन्त्रीमा नियुक्त भएका, प्रधानमन्त्रीमा शपथ लिएका बालेन्द्र शाहले 108 स्वस्ति वाचन, 108 मङ्गल वाचन र 7वटा शङ्खनाद गरेर शपथ लिनुभयो। तपाईँले कसरी लिनुभएको छ यसलाई?
अब यो मेरो लागि त बडो खुसी कुरा, किन अब यो व्यक्तिगत कुरा पनि होइन, पार्टीको कुरा पनि होइन, सिङ्गो नेपाल र नेपालीको सन्दर्भ हो यो। किनकि विश्वमा एकमात्र सनातनी मुलुक नेपाल नै हो। तसर्थ देशलाई शिरमा राखेर हाम्रो सदियौँदेखि हाम्रो सनातनको विरुद्धमा भएका यावत षड्यन्त्र र चलखेलको कारणले जति देशलाई क्षति भइरहेछ, देशलाई नै शिरमा राखेर त्यो विषयलाई मैले चाहिँ जोड दिएर देशको सनातनको रक्षा हुनुपर्छ, यसले देशको दीर्घकालीन हितको लागि पनि यो अति महत्त्वपूर्ण विषय हुन्छ नै भन्ने मेरो दृष्टिकोण राखेको थिएँ। र अहिले आज जो नवनिर्वाचित प्रधानमन्त्री बालेनजीले पनि देशको सनातन संस्कार, संस्कृति, सभ्यता अनुसारको प्रक्रियालाई अवलम्बन गरेर शपथ लिएको जानकारी पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। र म उहाँलाई यसरी नै देशको सनातनको रक्षाको लागि र देशको राष्ट्रिय एकता र अखण्डतालाई मजबुत बनाउने चाहिँ हेतुले त्यो ढङ्गले काम गर्नुहोस्, शुभकामना छ।
यहाँ अभियन्ता भएको हिसाबले पनि के यो अब बालेन्द्र शाहले जुन खालको आफ्नो यो धार्मिक आस्थालाई प्रकट गर्नुभयो शपथका क्रममा, यसलाई सकारात्मक सन्देश लिन सकिन्छ?
किनभने शंकर भण्डारीले नै गर्नुपर्छ भन्ने पनि होइन, कांग्रेस पार्टीले गर्दा कांग्रेस एउटा राष्ट्र चाहिँ राष्ट्रियताको मूल विचार नै को आधारमा निर्माण भएको पार्टी, यो कुरामा हेर्का राख्नुपर्छ र नेतृत्व गर्नुपर्छ भन्ने सन्दर्भ पनि हो। तर जसले गरे पनि मुलुकको सनातनको रक्षा हुनु अनिवार्य छ, सम्मान हुनु अनिवार्य छ। यसो त फेरि के कुरा सँगसँगै विवादमा ल्याइन्छ भन्दा अरू धर्मको अपमान होइन, अरू सब नागरिक, कुनै पनि नागरिकले कुनै पनि धर्मप्रति वैयक्तिक रूपमा आफ्नो आस्था राख्न सक्छन्, राख्न पाउनुपर्छ पनि। तर नेपाल समग्रमा यो कुनै समुदाय, कुनै व्यक्ति विशेषको सन्दर्भ भएन, सिङ्गो देश र देशको चाहिँ दूर भविष्यलाई हेर्दा पनि चाहिँ यो सनातन धर्म विश्वको एक शिरको रूपमा रहेको, बुद्धको जन्मभूमि, सीताको जन्मभूमि, ऋषिमुनिको तपोभूमि, हिमालयको काखमा अवस्थित देश होइन, यो अत्यन्त पवित्र यो चाहिँ हाम्रो भूमि हो र यसको आधार भनेको सनातन नै हो भन्ने सन्दर्भमा जसले पनि सनातनको पक्षमा काम गर्दा त्यसलाई मैले सम्मान गर्नु नै पर्छ। त्यो सबैले त्यो कुरा मनन गर्नुपर्ने विषय पनि हो।
तपाईँले त यही अभियानकै क्रममा भनेर 2077 साल जस्तो लाग्छ होइन, महासमिति बैठकमा 700 जनाभन्दा बढी महासमिति सदस्यहरूको हस्ताक्षर गरेर हिन्दू राष्ट्र कायम गर्नुपर्छ, स्थापना गर्नुपर्छ भनेर चाहिँ हस्ताक्षर अभियान पनि चलाउनु भयो। तर तपाईँले यो भनिरहँदा तपाईँकै पार्टी त यो पक्षमा त सहमत छैन नि त।
होइन, अब यस्तो छ, केही पार्टीभित्रका कुराहरू तपाईँको चाहिँ सन्दर्भ जोडिरहनु भएको छ। हामीले गोदावरीमा सम्पन्न महासमिति बैठकमा उपस्थित सङ्ख्या 1815, त्यसमा 1017 जनाभन्दा बढीले स्वतःस्फूर्त रूपमा हाम्रो पार्टीका आदरणीय नेताहरू जो महासमिति सदस्यको रूपमा सहभागी हुनुहुन्थ्यो बैठकमा, त्यस बैठकमा उहाँले स्वतःस्फूर्त हस्ताक्षर गर्नुभएको हो र त्यो हस्ताक्षरित त्यो चाहिँ हाम्रो चाहिँ हस्ताक्षरलाई मैले नै पार्टीको पदाधिकारीको बैठकको निर्णयअनुसार महासमिति बैठकमा पेश गरेको र त्यो बैठकले त्यो प्रस्तावलाई मैले प्रस्ताव गरेको प्रस्तावलाई 1017भन्दा बढीले सनातन हिन्दू राष्ट्रको पक्षमा जुन सही गरेको छ त्यो प्रस्तावलाई करतल ध्वनिको साथ सबैभन्दा बढी त्यो महासमितिमा जुन जुन प्रस्ताव पास भएको थियो सबैभन्दा बढी उपस्थित चाहिँ हाम्रो सहभागीहरूले करतल ध्वनिका साथ समर्थन गरेको प्रस्ताव त्यही नै थियो। तर केन्द्रीय समितिले त्यसलाई अनरसिप नदिरहेको अवस्था, किनभने त्यसको पछाडि धेरै कारणहरू छन्। मैले धेरै पटक यो कुरा भनि पनि सकेको छु, पार्टीभित्र पनि भनेको छु, तपाईँहरू जस्ता साथीहरू मार्फत सञ्चार माध्यममा पनि मैले आफ्नो कुरा राखिसकेको छु। कङ्ग्रेसभित्र पनि सनातनको विरुद्धमा खेल खेल्ने शक्तिहरूको प्रभाव छ, जसको कारणले पार्टीले यसलाई समयमै अनरसिप लिन सकेन, लिएन, त्यसको फल त्यसको परिणाम त हामी भोगिरहेको छौँ।
तपाईँकोमा त हिन्दू राष्ट्र निर्माण अभियान, राष्ट्रिय अभियान के पनि गर्नुभएको थियो होइन, त्यो कहाँ पुग्यो अहिले? त्यो
हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियान हो, त्यो संयोजक म छु, त्यो हामी बिस्तारै त्यसलाई काम गर्दैछौँ।
कङ्ग्रेसमा रहिकन पनि नेपालको संविधानले नै उल्लेख नगरेको र कङ्ग्रेसकै अगुवाईमा चाहिँ यो नेपालको संविधानबाट या नेपालको मान्यताबाट बाहिर गइसकेको हिन्दू राष्ट्र अभियानमा यहाँ अभियन्ता। अर्को एउटा तपाईँ कङ्ग्रेसभित्र रहेर राजतन्त्र पनि पुनर्स्थापना हुनुपर्छ भनेर केही समय अगाडि बोल्नुभयो। खास कङ्ग्रेसमै बसेर तपाईँ यो राजतन्त्र, राज संस्था र हिन्दू राष्ट्रका विषयमा लबिङ गरिरहँदा तपाईँलाई अलिकति काङ्ग्रेसभित्रको नैतिकताले कहीँ कतै छुँदैन?
हेर्नुहोस्, कङ्ग्रेस पार्टीको स्थापना कुन आधारमा भएको थियो, कुन विचारको आधारमा काङ्ग्रेस पार्टीको स्थापना भयो? हाम्रो पार्टीको मूल सिद्धान्तको मध्ये एउटा मुख्य सिद्धान्त के भन्दा राष्ट्रियता। के हो राष्ट्रियता भने? आज हामी कुन अवस्थामा छौँ? शंकर भण्डारीले व्यक्ति हेर्ने होइन, शंकर भण्डारीभन्दा माथि म आबद्ध भएको पार्टी नेपाली कांग्रेस र नेपाली कांग्रेस मात्र पनि समग्र होइन, समग्रमा हाम्रो नेपाल, हामी नेपाली हो। यो कुरालाई राम्रोसँग नेपालीहरूले हेक्का राख्नु पर्यो। पार्टीहरू एउटा विचारको आधारमा निर्माण भएका हुन्छन्, पार्टीहरूका विभिन्न सिद्धान्त र आफ्ना उद्देश्यहरू हुन्छन्। त त्यो यद्यपि ती सबै सिद्धान्त र उद्देश्य भनेको देशकै लागि होला नि। त्यस कारण के छ भने हेर्नुहोस्, अहिले देश कुन अवस्थामा छ, हामी यति धेरै ढङ्ग, यति ठुलो आकारमा, यति ठुलो तरिकाले विभक्त भइरहेका छौँ, चाहे भौगोलिक रूपमा भन्नुहोस्, सामाजिक रूपमा भन्नुहोस्, जातीय रूपमा भन्नुहोस्, धार्मिक रूपमा भन्नुहोस्, दिन प्रतिदिन हामी विभक्त हुँदैछौँ। आपसी द्वन्द्वको परिस्थिति हामीलाई परिस्थिति बन्ने कुरामा हामी सहभागी भइरहेका छौँ। त्यस कारण मुलुकलाई जोगाउनको लागि पनि व्यापक राष्ट्रिय एकताको आवश्यक छ र त्यसको लागि मुलुकलाई अहिले अभिभावकको आवश्यक भएको अनुभूति सबैले गरिरहेको छ। व्यक्त अव्यक्तको व्यक्त गरी नगरी त्यो चाहिँ व्यक्तिको आफ्नो जिम्मेदारीका कुरा पनि भए, आफ्नो विषय पनि भए। तर म के छ भने स्पष्ट रूपमा अब त झन् म भन्छु, म नेपाली कांग्रेस पार्टीलाई हामीले पुनर्ताजगी दिने हो र नेपाली कांग्रेस पार्टीले मुलुकको समग्र चाहिँ उन्नति र प्रगतिको नेतृत्व गर्ने हो भने पहिले मुलुकमा स्थायित्व चाहिन्छ, स्थिरता चाहिन्छ, त्यसको लागि संवैधानिक राजतन्त्र अनिवार्य छ र त्यो कुरालाई जति सक्दो छिटो तत्काल नेपाली कांग्रेस पार्टीले औपचारिक रूपमा संवैधानिक राजतन्त्र र तपाईँको सनातन बौद्ध जैन किराँत धर्मसहितको सनातन धर्मलाई आत्मसात गर्दै यो मुलुकको मूल एजेन्डाको रूपमा काङ्ग्रेसले लिएर जनताका जानुपर्छ।
आफ्नै नेतृत्वमा फालेको राजतन्त्र फेरि बिउताउनुपर्छ भनेर आफ्नै पार्टीको जिम्मेवार नेताले भन्दा भोलि फेरि तपाईँलाई कारवाही गर्ला नि।
म रहौँ नरहौँ, मैले भनिसकेँ, शंकर भण्डारी एउटा पात्र हो, एउटा पार्टीको सदस्य हो, तर मेरो पार्टीभन्दा माथि मेरो मातृभूमि नेपाल छ भन्ने कुरा म स्पष्ट छु, अझ बढी स्पष्ट हुन्छु र भन्न चाहन्छु। कुन अवस्थामा हिजो राजतन्त्रको अन्त्य गर्ने कुरामा काङ्ग्रेस संलग्न भयो, समीक्षा गर्न ढिला भइसक्यो। मैले धेरै पहिलेदेखि पार्टीमा यो कुरा राख्दै आएको थिएँ, त्यो कुरा पुष्टि भएको छ अहिले। आज काङ्ग्रेसको अवस्था के छ?
हामी कुन धरातलमा छौँ अहिले काङ्ग्रेस पार्टीको हिसाबले हेर्दा पनि?
ए गणतन्त्र स्थापनाका कारण नै काङ्ग्रेस यो धरातलसम्म आइपुगेको,
बोलो, काङ्ग्रेसको मूल सिद्धान्त सुरुमा गणतन्त्र थिएन थिएन कहिले? पार्टी स्थापना भएको वर्षौँसम्म काङ्ग्रेसले गणतन्त्रको विषय उठान गरेको थियो र अहिले पनि काङ्ग्रेसभित्र ठुलो जनमत भने महासमिति बैठकमा नेताहरू जो केन्द्रीय समितिमा रहेका भन्दा सिनियरहरू धेरै दुःख र कष्ट पार्टीमा लाग्दै गर्दा भोगेका अग्रजहरू, महत्त्वपूर्ण नेताहरू जो महासमिति सदस्यको रूपमा महासमिति बैठकमा सहभागी हुनुभएको थियो, गोदावरी महासमिति बैठकमा उहाँहरूले दिएको मत, उहाँहरूले राखेको अभिमत त्यो सामान्य कुरा हो। त्यसलाई आत्मसात पार्टी नेतृत्वले हामी गर्नु पर्थेन, त्यसको परिणत भोग्दैछौँ त अहिले।
यो अर्को पाटो भयो। अब तपाईँको पार्टीको विवादको विषयमा प्रवेश गरौँ। विशेष महाधिवेशन मार्फत आएको नेतृत्वले 15औंको नियमित महाधिवेशन, नेपाली कङ्ग्रेसको 15औं नियमित महाधिवेशनको घोषणा गरेको छ, कार्यतालिका ल्याएको छ। अदालतमा मुद्दा विचाराधीन नै छ। तपाईँहरू नियमित महाधिवेशनका लागि आफूलाई तयार अवस्थामा राख्नुभएको छ कि अदालतको फैसला अनुसार फेरि हामी पुरानै वैधता कायम हुन्छ भन्ने आशमा हुनुहुन्छ, या कङ्ग्रेसको विशेष महाधिवेशनबाट आएको नेतृत्वले ल्याएको कार्यतालिका अनुसार तपाईँहरू तयारीमा लाग्नुहुन्छ?
अब हेर्नुहोस्, सिधा सिधा कुरा, म देशभरका तपाईँसँग संवाद गर्दै गर्दा म देशभरका नेता साथीहरूलाई हार्दिक आग्रह पनि गर्न चाहन्छु। एक पक्ष अदालतमा अपिल गरिरहेको छ, अदालतमा त्यो अहिले विचाराधीन तपाईँले भनिसक्नु अवस्थामा छ त्यो निवेदन, वैधानिकताको दावासहितको एक पक्षले अदालतमा दावा पेस गरेको छ, अर्को पक्षले विशेष महाधिवेशन गरेर नेतृत्वमा आएर चुनावमा सहभागी भइसकेर चुनावमा लज्जास्पद पराजित भएको अवस्था छ। अब पनि यसरी दुई पक्ष भएर हामी रहिरह्यौँ भने यो पार्टी निर्माण हुन सक्छ, यो पार्टीले गति लिन सक्छ, यो पार्टीले पार्टीका सामु आएका यावत चुनौतीहरूको सामना गर्ने सामर्थ्य राख्छ, भोलि जनताले हामीलाई विश्वास गर्ने वातावरण बन्छ। त्यसकारण म सबै नेता साथीहरूलाई आग्रह चाहन्छु, व्यक्तिको कुरा होइन, व्यक्ति प्रधान बनाउने विषयमा हामी लाग्नै हुन्न, व्यक्ति आउँछन् जान्छन्। पार्टी भनेको नीति सिद्धान्त विचारले बनेको हुन्छ, बनेको पनि हो र बनेको हुन्छ र त्यही ढङ्गले चल्नुपर्ने हुन्छ। स्पष्ट नीति, संवैधानिक राजतन्त्र र वैदिक सनातन देश नेपाल, सँगसँगै हाम्रो परराष्ट्र नीति, सुरक्षा नीति, आर्थिक नीतिका विषय पनि हामीले स्पष्ट ढङ्गले अब आफ्नो दृष्टिकोण हामीले जनताको सामु लिएर जानुपर्छ। स्पष्ट दृष्टिकोणको साथ हामी जनताका जानुपर्छ, देश विदेशलाई हामीले त्यो सन्देश दिनुपर्छ नेपाली कांग्रेस पार्टीको हैसियतले। र चाहिँ अहिले यो र त्यो पक्षमा भनेर चाहिँ कुनै पक्षमा समूहले अब जसरी भनौँ विशेष महाधिवेशनवाला समूह अथवा सर्वोच्चमा वैधानिकताको दाबी गर्ने समूह यसै नै रहिरह्यो भने यो कांग्रेस पार्टीले चाहिँ अझ बढी क्षति बेहोर्न पर्छ, कांग्रेस छिन्न भिन्न हुन सक्ने खतरा बढिरहेको हुन्छ। त्यस कारण के छ भने सबै मिलेर, मैले त भनिगरेको छु, सबै पक्ष मिलेर ठिक छ, अदालत प्रक्रियामा गइसकेपछि अदालतले एउटा निरूपण गरोस्। दुर्भाग्य अदालतले कतिपय कुरा समयमै निरूपण गर्दैन, विषयको गम्भीरता अनुसारको समयमा निर्णय नहुने कुरा विगतको चाहिँ संसदमा रहेका बहुमत स्पष्ट सदस्यहरूले, स्पष्ट बहुमत सदस्यहरूले यो चाहिँ संसद विघटन अवैधानिक छ भनेर दिएको निवेदन चुनाव सम्पन्न भइसक्यो, सर्वोच्चले निरूपण गरेन, यो गलत हो। त्यस्तै पार्टी यो नेपाली कांग्रेसको सन्दर्भमा छिटो निरूपण गरोस्, मेरो आशा छ, अपेक्षा छ, छिटो निरूपण पनि हुन्छ। त्यसपछि पनि मानौँ शेरबहादुर देउवा पक्षलाई वैधता दिनुपर्छ वैधानिक हिसाबले हेर्दा, तर त्यो हुँदैमा पनि मुलुक काङ्ग्रेसको समस्या समाधान हुने होइन। त्यसकारण अब 15औं महाधिवेशन तयारी तर्फ समिति बनाउनुपर्छ, मौजुदा सबै कमिटी जिल्लादेखि सबै पार्टीका अहिलेका तहगत कमिटीहरू भङ्ग हुनुपर्छ, भातृ संस्थाहरू पनि भङ्ग हुनुपर्छ र यो अराजक र अनुशासनमा नबसेका क्रियाशील सदस्य नामका यी सदस्यहरूलाई खारेज गर्नुपर्छ र निश्चित मापदण्डको आधारमा क्रियाशील वितरण गरेर 15औं महाधिवेशन सबैले चाहिँ अब नेतृत्वको स्वच्छ प्रतिस्पर्धाको वातावरण तहगत रूपमा बनाउँदै पार्टीलाई 15औं महाधिवेशन लानुपर्छ। र मैले भनेका जस्तो स्पष्ट दृष्टिकोण, संवैधानिक राजतन्त्र र चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र, वैदिक सनातन राष्ट्रको साथ र आर्थिक नीति, परराष्ट्र नीति, सुरक्षा नीति, देश निर्माणको नीति, स्पष्ट नीति बनाएर काङ्ग्रेस जानुपर्छ।
यहाँले सुझाव त दिनुभयो, तर यही अवस्थामा नियमित महाधिवेशनको कार्यतालिका र काम पनि प्रारम्भ भयो भने वैशाखमा क्रियाशील सदस्यता अद्यावधिक गर्ने, अभिलेखीकरण गर्ने भनेको छ र पार्टी सभापति गगन थापाले यो महाधिवेशनको कार्यतालिका ल्याइरहँदाखेरि वैशाखमा जसले नवीकरण गर्नुभयो, चाहे त्यो ठुलो शीर्ष नेता होस् चाहे तल्लो स्तरको कार्यकर्ता होस्, उसले नवीकरण गरेन भने ऊ छुट्छ भन्ने छ। यही अवस्थामा त्यो कार्यतालिका अनुसार तपाईँले आफ्नो क्रियाशील सदस्यता रिन्यू गर्नुहुन्छ कि हुन्न?
त्यो कुरो होइन, मैले भनिसकेँ। कुरा के छ भने गगन थापाजीले के भन्नुभयो अथवा अरू कुनै पार्टीका साथीहरूले के भन्दै हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। गगन थापाजीको नेतृत्वमा हामीले स्वीकारेरै चुनावमा गएको हो, परिणति के आयो? स्वयं उहाँ पराजित हुनुभएको छ। सामान्य कुरा होइन। गगन थापा हारेको होइन, हामी हारेको होइनौँ, नेपाली कांग्रेस हारेको छ। नेपाली कांग्रेस बचाउनको लागि हामी चुनावमा गएको, रुख चिन्ह, नेपाली कांग्रेसको रुख चिन्हलाई बचाउनको लागि हामी चुनावमा सहभागी भएको। समस्याहरू थिए, छन्, त्यसको निरूपण भनेको सबै मिलेर 15औं अधिवेशन तयारी कार्य तदर्थ समिति बनाएर जानुको विकल्पै छैन। कुनै एउटा पक्षले, एउटा समूहले जबरजस्त ढङ्गले कांग्रेस हाँक्छु, कांग्रेस चलाउँछु भनेर कांग्रेस चल्नेवाला छैन। त्यसकारण कांग्रेसको भविष्य र मुलुकको लोकतान्त्रिक चाहिँ भविष्यको पनि हामीले को प्रति ध्यान दिँदै आफू बढी जिम्मेदार बन्न आवश्यक छ। व्यक्तिको लालचा, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा, आग्रह पूर्वाग्रह कुनै औचित्य छैन, त्यसले हामी बन्न सक्दैनौँ।
पार्टीभित्रको यस्तो वैमनस्यता, नेताहरूबिचको यस्तो आपसी टकराव, यसको कारण के होला, यसको सूत्राधार के हो, को होला, किन यो भइरहेको छ भन्ने सोचिरहनु भएको छ तपाईँ?
होइन, यसमा हामी सबै छौँ, थोरै बहुत हामी सबै जिम्मेदार छौँ जो नेतृत्वमा छौँ, होइन, नेतृत्वमा रह्यौँ। किनकि हामीले पार्टीलाई प्रधान पनि बनाएर हामी पार्टीमा भूमिकामा रहेनौँ, व्यक्ति केन्द्रितमा हामी सीमित भयौँ। हरेक पार्टीका जिम्मेदारमा बसेका साथीहरूले आफूलाई मात्रै हेरेका छन्। विगतका सबैका भूमिकालाई हेरौँ, सबैका गतिविधिलाई हेरौँ, अहिले पनि हेरौँ, आफूलाई नै केन्द्रमा राखेर आफूबाट भएका कमी कमजोरी स्वीकार्न कोही तयार देख्नु भएको छ? मबाट नि जानी नजानी कमी कमजोरी भएको छ भनेर आत्मसात गरेर कसैले गरेको हामीले सुन्न पाएका छौँ, हेर्न पाएका छौँ? त्यस कारण यो त गलत हो नि, कमी कमजोरी भएकै छन्, जानेर पनि नजानेर पनि भनिरहेको छु त मैले। त्यस कारण अब सबै सच्चिनु जरुरी छ र पार्टीलाई शिरमा राख्नुपर्छ र पार्टीभन्दा माथि देशलाई पनि हामीले हेर्नुपर्छ।
कांग्रेस अब सच्चिनुपर्छ भन्दा त कांग्रेस सच्चिएर नै हामी बदलियौँ, देश बदल्छौँ भनेर निर्वाचनमा गएको हो नि त। यो विशेष महाधिवेशन, म यही भन्दैछु, विशेष महाधिवेशन मार्फत हामी बदलियौँ भनेर गएको कङ्ग्रेसले निर्वाचनमा यो शर्मनाक हार बेहोर्यो होइन।
परिणाम के आयो? परिणाम के आयो?
यो शर्मनाक हार बेहोरेको परिणाम किन आयो भन्दा एक थरी समूहले पूर्व सभापति शेरबहादुर देउवा पक्ष या उहाँ निकटका नेतृत्वले सहयोग नगर्दा हामी चुनाव हार्यौँ भन्ने र देउवा पक्षधरहरूले विशेष महाधिवेशन गर्नुहुन्थेन, त्यो गर्नाले चाहिँ हामी चुनावमा यो परिणाम भोग्यौँ भन्ने यो आरोप र प्रत्यारोप कहिलेसम्म चल्छ? तपाईँ त आफै पनि उम्मेदवार हो, अन्तर्घात भयो भनिएको छ, तपाईँ आफ्नो क्षेत्रबाट उदाहरण दिएर यो चुनावमा अन्तर्घात भएको हो कि होइन भन्ने कुरा प्रश्न भनिदिनुहोस्।
होइन, सुन्नुहोस्, कुरा के छ भने कांग्रेस पार्टीभित्र थोर बहुत अन्तर्घातका एउटा चाहिँ अभ्यास त चल्दै आएको हो। लुकाउनु पर्ने कुरो छैन, छिपाउनु पर्ने कुरो छैन, छिपाएर लुकाएर लुकिने नदेखिने र छिपाएर छिपिने विषय पनि होइन। अहिले सबै पक्ष चुनावमा गएको छौँ, पक्ष छ। म पनि शेरबहादुर पक्षमै 15 मार्च 14 मार्चबाट केन्द्रीय समिति आएको हो। झुटो कुरा बोल्नु कुनै आवश्यक छैन, मलाई त त्यसको कुनै समस्या पनि छैन, म स्पष्ट भन्छु। म आफै पनि उम्मेदवार छु, तर के छ भने परिणामलाई मैले स्वीकारिसकेको छु, तर परिणाम अस्वाभाविक छ चाहिँ मलाई अनुभूति भएको छ। त्यसको पछाडि अन्तर्घात मात्रै होइन, के कारणले म त सिटिङ प्रतिनिधि त्यो क्षेत्रको तनहुँ दुईको प्रतिनिधि हुँदै गर्दा निवर्तमान भनौँ न सांसदको रूपमा फेरि नयाँ चुनावमा जाँदै गर्दा त्यो अन्तर पऱ्यो। त्यो चाहिँ मैले अध्ययनको विषय हो, किनभने मेरो चित्त त त्यसमा बुझाएको छु। तर एकदमै म पराजित भएको कुरा सत्य कुरा हो, त्यसले मैले आत्मसात गर्नुपर्छ। तर कुरा के छ भने अब जति कुरा गरे पनि हामी सबको रहर पुगिसक्यो क्या। सभापति हुने पनि नयाँ साथी पनि एकदमै नयाँ साथी सभापति हुनुभयो, नयाँ नयाँ साथीहरू भाइहरू पदाधिकारी हुनुभयो, सबै हार्नु भएको छ। आत्म मूल्याङ्कन गर्नु पर्दैन, समीक्षा गर्नु पर्दैन। र एकले अर्कालाई दोष लाउनु त यो त एकदम अनैतिक कुरा हो। हामीले हिजो के बोल्यौँ, हामीले हिजो के भन्यौँ, के गर्यौँ हिजो हामीले?
समिति
फर्केर हेरौँ त हामी सबैले आफूलाई, जसले विशेष गरी देउवा समूहले अन्तर्घात गर्यो भनेर सायद भनेको छ भने हिजो आफ्नो भूमिका के थियो, आफ्नो कुनै आफूले दिएका अभिव्यक्ति के थिए, फर्केर हेरौँ त एकपटक।
त्यो त प्रष्टै छ नि, त्यो त प्रष्टै छ नि।
त्यसको त्यतै जानु उनीहरूले।
अहिलेको समितिले पूर्व सभापति शेरबहादुर देउवा सहित उहाँ निकटका नेताहरू सामान्य मत माग्न पनि जानु भएन। अझ ठ्याक्कै भन्ने हो भने केन्द्रीय समितिको बैठकमा सम्बोधन गर्दै कांग्रेस सभापति गगन थापाले आफैले 5-5 पटक 6-6 पटक निर्वाचन जितेको जिल्लामा आफ्नो कार्यकर्ता उठिरहँदा मत माग्न गइदिनु पर्दैन, टेकिदिनु पर्दैन भन्नुभयो। त्यो शेरबहादुर देउवालाई चाहिँ इङ्गित गर्नुभएको छ।
उहाँले शेरबहादुर देउवालाई भेटेर भन्नुभयो कि बाहिर भन्नुभयो?
केन्द्रीय समितिमा भन्नुभयो उहाँले।
मेरो विचार त उहाँले शेरबहादुर देउवालाई भेटेर भन्नु पर्थ्यो, त्यो कुरा राख्नु पर्थ्यो। फेरि म शेरबहादुर देउवा एकदम निर्विकल्प, उहाँ एकदमै सबैभन्दा राम्रो मान्छे मेरो भन्ने दावा होइन, तर 14औँ महाधिवेशनबाट निर्वाचित सभापति हो। जसरी गगनजीहरू महामन्त्री निर्वाचित हुनुपर्छ, हामी केन्द्रीय सदस्य निर्वाचित छौँ, त्यस आधारमा भनेको।
भनेको यो निर्वाचनमा शेरबहादुर देउवा निकटकाले अन्तर्घात गरेको होइन तपाईँको बुझाइ।
अन्तर्घात सबैले सबैलाई गरेका छन् क्या, यो हिजोदेखि अभ्यासमा आएको हो। मलाई पनि अन्तर्घात भएको होला नि, मलाई अन्तर्घात को हो त? म त शेरबहादुर देउवाको समूहको मान्छे थिएँ हो नि त। अनि मलाई पनि अन्तर्घात भएको छ, त्यो अन्तर्घात कसले गर्यो त? देउवासँगले गर्यो त? मैलाई गरेर यस्तो कुरा चाहिँ जानिनँ। अब कुरा चाहिँ गल्तीलाई सच्याउँ, आफूभन्दा माथि पार्टी राखौँ, पार्टीभन्दा माथि देश राखौँ। फेरि पनि भन्छु म, अब धेरै समय चाहिँ यो चाहिँ झिनाझम्टी गरेर बस्ने बेला हुँदै होइन। इतिहासलाई पनि हेरौँ, काङ्ग्रेसका हाम्रा पुर्खाहरूलाई पनि हेरौँ, पुर्खाले पार्टी बनाउँदै गर्दा बगाएको रगतलाई पनि हामी एकपल्ट स्मरण गरौँ। हिजो द्वन्द्वकालमा, 10 वर्ष द्वन्द्वकालमा मारिएका साथीहरूको रगतलाई पनि हामी एकपल्ट स्मरण गरौँ। हजारौँ साथीहरू अहिले पनि अपाय हुनुहुन्छ, ती साथीहरूको पीडा कष्टलाई पनि हामी एकपल्ट स्मरण गरौँ।
तपाईँले लगातार काङ्ग्रेस अब सच्चिनुपर्छ सच्चिनुपर्छ भन्नुभएको छ। मलाई एकदमै जान्न मन लागेको कुरा, काङ्ग्रेस सचियो, अब हामी मुलुक सच्याउँछौँ भनेर नारा दिने काङ्ग्रेस नेतृत्वको समितिबाट हस्ताक्षर गरेर तपाईँले टिकट लिएर चुनावमा गए होइन, अब सच्चिन के बाँकी छ काङ्ग्रेस?
सच्चेको हो भने हामीले सुन, हामी सच्चेको हो भने परिणाम के आयो?
यही भन्दै सचिएको हो भने तपाईँ किन पराजित हुनुभयो?
एक त हामीसँग दृष्टिकोणै भएन, हामी त पार्टीको मूल सिद्धान्तभन्दा बाहिर आउट अफ ट्र्याक भन्छौँ नि, गलत बाटोमा हामी गइसक्यौँ। त्यस कारणले जनताले हामीलाई पत्याइरहेको छैन, विश्वास गरेन। त्यस कारण भन्दैछु, पार्टीले राष्ट्रियतालाई भनेको, राष्ट्रियता भनेको पार्टीको मूल जुन सिद्धान्त छ नि, राष्ट्रियता भनेको के हो? सबै मिलेर राष्ट्रलाई जोगाउने, राष्ट्र बनाउने कुरा राष्ट्रियता होला नि। अहिले देशको स्वाभिमान के छ? देशले आज आन्तरिक र बाह्य विश्वास गुमाइसकेको अवस्था छ। यो सामान्य कुरा हो। देशले, काङ्ग्रेसले भनिरहेको छैन म, देशले आन्तरिक र बाह्य विश्वास गुमाएको छ। आज आन्तरिक रूपमा पनि देश अब सरकारप्रति यस्तो आन्तरिक विश्वास पनि छैन, बाह्य विश्वास छैन। सत्य कुरा होइन र, यो सामान्य कुरा हो। अझ पनि यो कुरामा हामी ध्यान नदिएर फेरि एकले अर्कालाई मौका यही हो, यसरी नै खुइलाउनु पर्छ, यसरी नै यिनीहरूलाई नङ्ग्याउनु पर्छ, जो जसले जसलाई सकेको भन्ने ढङ्गले जाने बेला हो यो। सबैले गल्तीलाई महसुस गर्ने कुरा, धेरै कसैले गरेर गल्ती, कसैले कम गरेर गल्ती नगर्ने को छ? त्यस कारण मैले सच्याउने भनेको, सच्याउने भनेको मूल सैद्धान्तिक रूपमा सच्याउने भनेको छु मैले।
काङ्ग्रेसकै भित्रको कुरा गर्दा अझ बढी यो आकर्षक होला होइन। चुनावी परिणाम पछाडि काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिनुभयो। केन्द्रीय समितिले झन्डै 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 नै होइन 100% मतले अस्वीकार गर्यो। उहाँले यो समीक्षा, यो आत्ममूल्याङ्कन गर्नुभएको कुरालाई किन केन्द्रीय समितिले अस्वीकृत गरेको होला?
वास्तवमा यो विषयमा म टिप्पणी गर्न चाहन्थिनँ, यो टिप्पणी गर्न लायकको विषय नै होइन यो। तर तपाईँले प्रश्न उठाउनुभयो, अरू गगनजीलाई नै थाहा होला त्यो कुरा, किन यो विशेष महाधिवेशनको नामबाट आउने साथीहरू कुन प्रक्रियाबाट कुन ढङ्गले आउनु भएको छ। जस्तो हाम्रो 14औँ महाधिवेशन हामी आउँदै गर्दा पार्टीभित्र विभिन्न समूहको बिचमा प्रतिस्पर्धा हुन्थ्यो नेतृत्वको लागि, र पार्टीका महाधिवेशन प्रतिनिधि साथीहरूले आफ्नो मूल्याङ्कन र विवेकको आधारमा नेतृत्व चयन गर्नुहुन्थ्यो। अहिले कुन ढङ्गले चयन हुनुभएको छ होइन?
अहिले पनि त महाधिवेशन प्रतिनिधि आएर 56% भन्दा बढी
सुन्नु साथीहरू आउनुभयो, तर नेतृत्व चयन कसरी भयो? कहीँ कुनै प्रतिस्पर्धा भयो? कहीँ मतदान प्रक्रियामा गयो? गगनजीले जो जसलाई जे जे भन्नु त्यही त्यही भएको होइन। त्यसो यसको यस्तो विषय, यो विषयको कुनै अर्थ छैन।
होइन नि, नेतृत्वमा आउनु त मतदान हुनैपर्छ भन्ने छैन नि। सबैभन्दा एकदमै सुन्दर लोकतन्त्रको पक्ष भनेको त सर्वसम्मत होला।
होइन होइन होइन, त्यो त्यसरी बहसको अर्थै छैन, समय खेर नफालौँ।
ल ठिक छ, त्यसो भने सभापति गगन थापाले राजीनामा दिएर फेरि अस्वीकृत भए पछाडि केन्द्रीय समिति र पार्टीको काममा पुनः फर्किनुभयो, उहाँले सही गर्नुभयो कि गलत गर्नुभयो?
यो विषयमा गगनजीलाई नै सोद्धा राम्रो होला। म यसमा टिप्पणी नै गर्न चाहन्न। यो कुनै अर्थ देख्दिनँ पार्टीको भविष्यको लागि। पार्टीमा सबैले गल्तीलाई स्वीकार्नुपर्छ। फेरि पनि भन्छु म है तपाईँलाई, गल्ती जानी नजानी सबले गरेका छौँ, कसैले बढी गल्ती गरेका छौँ, कसैले कम गरेका छौँ, गल्ती नगर्ने कोही पनि छैन। पार्टीमा हामीले जो जो छौँ अहिले धेरै अवसर पनि पाइसकेका छौँ।
यो कांग्रेस यस्तो पार्टी जसमा जो अहिले पनि 7 सालको क्रान्तिमा सहभागी भएका तत्कालीन युवाहरू, जेनजी युवाहरू आज हाम्रो प्रौढ अगुवाहरू हुनुहुन्छ। कतिलाई हामी चिन्दैनौँ, हामी जो अहिले चर्का कुरा गरिरहेको छौँ, ठुलो नेतृत्व भनेर म दावा गरेर नेतृत्व लिइरहेको छौँ, कतिले चिन्दैनौँ सायद त्यस हाम्रो पार्टीको अग्रजहरूलाई। त्यो सत्य कुरा पार्टीको होइन।
ए केन्द्रीय समिति अहिलेको भनिएको केन्द्रीय समितिमै भएकाहरूले अग्रजहरू चिन्नुहुन्न?
ल सोध्नुहोस् न, त्यो अभिलेखै छैन पार्टीमा। यो पार्टी त यसरी पनि चलिरहेको छ त, त्यस कारण त यो दुर्गति भोग्दैछौँ हामीले। त्यस कारण मैले भन्न खोजेको कुरो के छ भने यस्ता व्यक्तिगत कुरातिर नअवधेर नजाउँ। गल्ती सबैले गरेका छौँ, गल्ती हुनका कारणहरू पनि हामीले, आखिर यो त लोकतन्त्र, हामी त लोकतन्त्रवादी हो, प्रजातन्त्रवादी हो, हामी डेमोक्रेट हो। हामी डेमोक्रेटहरूले त पहिले आफूलाई हेर्नुपर्छ। आफूलाई हेर्ने भनेको आफूलाई आत्ममूल्याङ्कन, स्वमूल्याङ्कन गर्नुपर्छ। त्यो डेमोक्रेटिक क्यारेक्टर भनेको, डेमोक्रेटिक सिस्टम भनेको होइन, लोकतन्त्र भनेको, प्रजातन्त्र लोकतन्त्र भन्छौँ नि अहिले हामी त शब्दजालमै बढी गर्व गरिरहेको छौँ नि, कर्मभन्दा शब्दजालमै हामी रमाएको छौँ नि। यसका पछाडि लामो फेरि बहस गरौँला नि, तर म के भन्छु भने अब कांग्रेस बनाउनु छ। धेरैको रगत र पसिनाले बनाएको पार्टी हो जो अहिले हामी पदमा आफू प्राप्तिको लागि बढी झिनाझम्टी गरिरहेको छौँ नि। हाम्रो लगानी कति छ पार्टीमा? अहिले गगन थापाको लगानी कति छ, शंकर भण्डारीको लगानी कति छ, अहिलेका युवा अहिले साथी धेरै जो छन् हामी पार्टीभित्रकै हाम्रो पङ्क्तिका, हाम्रो लगानी कति छ? हाम्रोभन्दा धेरै लगानी मैले अहिले पनि भने भएका नेताहरू अझै पनि जीवितै हुनुहुन्छ। जो हुनुहुन्न, जसले हामीलाई छोडेर जानुभयो उहाँहरूको पनि सम्मान हुनुपर्छ।
यो अहिले भइरहेका जीवित भइरहेका अग्रज नेताहरूको चाहिँ कङ्ग्रेसभित्र सम्मान भइरहेको छैन।
छ भएको छ, कसको सम्मान भएको छ त? यो सम्मान गरेर देखाउनु पऱ्यो नि त, तथ्य छ र छैन।
यो त अग्रजको कुरा भयो। अब कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले 2 दिन अगाडि मात्रै यो निष्क्रिय रहेका या लामो समयसम्म अधिवेशन गर्न नसकेका भातृ संस्थाहरू 6वटा विघटन गर्ने तयारीमा छ। अरू शुभेच्छुक संस्थाहरूको विषयमा पनि त्यस्तै निर्णय गरेका छ। तपाईँ त कुनै समय तरुण विभागको संयोजक पनि हुनुभयो। यसपटक केन्द्रीय समितिले गर्न खोजेको यो निर्णय पूर्व सभापति या पूर्व नेतृत्वप्रतिको प्रतिशोध हो कि कङ्ग्रेस रिफर्मको लागि आवश्यकता हो?
काङ्ग्रेसको विधानको र काङ्ग्रेसको वैधानिक परिपाटीको आधारमा चाहिँ हामीलाई के कुरा विश्वास छ र हाम्रो के कुरा मेरो पनि दृढ एउटा दावा छ भन्दा शेरबहादुर देउवा पक्षबाट जो वैधानिकताको दावा गरिएको छ र त्यो विचाराधीन अवस्थामा सर्वोच्चमा छ, त्यो पक्षले वैधानिकता पाउनुपर्छ कानुनी आधारमा। फेरि तर फेरि अदालतको क्षेत्राधिकारमा बोल्यो भने अर्थ लाग्ला, हाम्रो दावा छ। त्यस फेरि भन्छु, त्यो शेरबहादुर देउवाले वैधानिकता पाउनुपर्छ, तर पाउनु नै फेरि समस्याको समाधान होइन, त्यो कमिटी पनि भङ्ग हुनुपर्छ। अब पुरानो कमिटीको आधारमा होइन, सानो आकारको तदर्थ समिति, अधिवेशन तयारी तदर्थ समिति बनाएर पार्टीको मौजुदा विधानमा व्यापक फेरबदल गर्नुपर्ने छ। विधान संशोधन समिति पनि त्यसैले एउटा बनाउँछ र सम्पूर्ण जिल्ला कमिटीसम्म तदर्थ समिति बनाउनुपर्छ। म भन्दैछु भातृ संस्था सबै खारेज गर्नुपर्छ। हिजो 23 गतेभन्दा पहिले त गगनजी विश्वजी महामन्त्री हुनुहुन्थ्यो नि, उहाँहरू नै हो नि सबै भातृ संस्थाको म्याद थप्ने, अधिवेशन गर्ने समयमा अद्यावधि अधिवेशन नहुने भातृ संस्थाको म्याद थप्ने उहाँहरू होइन, प्रस्तावक उहाँहरू होइन, हो कि होइन? महामन्त्री हो नि पार्टीको विधान, प्रस्ताव उहाँहरूले ल्याए होइन पार्टीको बैठकमा एजेन्डा, त्यतिर नजाउँ। अब त्यस्तातिर बहस गर्नु औचित्य देख्दिनँ मैले, तर सत्य कुरो त्यही हो नि। त्यसै कारण सबै भातृ संस्थाहरू भङ्ग गर्ने, म जिल्ला कार्य समिति भङ्ग भन्न आएको छु, माता सम्पूर्ण कार्य समिति। र के भन्न आएको छु भन्दा अहिलेका मौजुदा क्रियाशील सदस्य चाहे न प्रस्तावित हुन् चाहे पुरानो नवीकरण गरेका, रुख चिन्हमा भोटै नहाल्ने क्रियाशील सदस्य राखेर काम छ, त्यो सब खारेज गर्नुपर्छ र निश्चित मापदण्डको आधारमा क्रियाशील सदस्य वितरण गरेर निश्चित समयभित्र अनि अधिवेशनको 15औं महाधिवेशन हामीले गर्नु सम्पन्न गर्नुपर्छ, निश्चित एजेन्डासहित, दृष्टिकोणसहित।
यो त सभापति थापाले यो कुरा त भनिरहनु भएको छ, यो आफ्नो एजेन्डामा पनि ल्याउनु भएको छ, अब हामी त्यसै गर्छौँ भन्नुभएको छ। तर यही बिचमा दुई पक्षबीचको विवाद त उस्तै छ। ठ्याक्कै सारमा भन्दा अब गगन थापा र शेरबहादुर देउवा बीच एकता कायमका लागि या एउटा मिलन बिन्दु के हुन सक्छ?
होइन, गगन थापा पनि व्यक्ति, शेरबहादुर देउवाजी पनि व्यक्ति, हामी सबै व्यक्ति होइन।
व्यक्ति होइन, विशेष महाधिवेशनबाट सभापति बन्नुभएका गगन थापा
सुन्नु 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 भन्दैछु त, विशेष महाधिवेशन म भन्दैछु त सुन्नु, विशेष महाधिवेशनबाट आएका साथीहरू पनि म भन्छु सर्वोच्चले विधान, पार्टीको विधान त कांग्रेस पार्टीको विधानअनुसार हो नि, यो सर्वोच्चमा जो वैधानिकताको दाबी गरिएको छ त्यो त्यसले वैधानिकता पाउनुपर्छ, पार्टीको विधानको कुरा गर्दैछु, तथ्यको आधारमा भन्दैछु मैले। तर त्यो वैधानिकता पाएपछि फेरि त्यो सम्पूर्ण होइन भनेर त्यो सँगसँगै भनिरहेको छु मैले। शेरबहादुरजीले वैधानिकता पाए पनि, आधिकारिकता पाएपछि पनि त्यो कमिटी भङ्ग हुनुपर्छ भनिरहेको छु मैले। र सबै पक्षलाई मिलाएर, पार्टीभित्र पक्ष छन्, त्यो सबै पक्षलाई मिलाएर सबैले एउटा कमिटमेन्ट गर्नुपर्छ। मन वचन कर्मले चाहिँ कांग्रेस बनाउँछु भन्ने सङ्कल्प गर्नुपर्छ।
र त्यो आधारमा तदारक समिति बनाएर 15औं महाधिवेशनलाई हामीले विधिवत रूपमा, अनुशासित रूपमा, मर्यादित रूपमा सम्पन्न गर्नुपर्छ। हाम्रो सामु धेरै चुनौतीहरू छन्।
तपाईँले त्यो अघिल्लो शेरबहादुर देउवा नेतृत्वको समिति त अदालतले वैधानिकता दिए पनि भङ्ग हुनुपर्छ भन्नुभयो। यो विशेष अधिवेशनबाट आएको समितिलाई वैधानिकता दियो भने त्यो भङ्ग होला त?
सबै नसमेटिकन ल यो विशेष महाधिवेशनबाट आएको ल मानौँ एकछिनलाई कल्पना गरौँ, वैधानिकता सर्वोच्चबाट नै प्राप्त भयो अनि यही शैलीले काङ्ग्रेसमा एकता हुन्छ? काङ्ग्रेस सबै जोडिन्छ नि त। अनि सबै मान्छे सबै पार्टीमा नजोडिकन, सबै पार्टीका नेता कार्यकर्ता पार्टीमा नजोडिकन काङ्ग्रेस बलियो हुन्छ त? सम्भव छ? अहिलेका चुनौती सामना गर्ने पार्टी हामी बनाउन सक्छौँ? कसैले बनाउन सक्छ? अनि नबने जिम्मा कसले लिने? सबै कुरा सिद्धिसकेको हुन्छ, जिम्मा लिने लिएर पनि के हुन्छ फेरि?
अब हामी अन्त अन्तमा छौँ। एक दुई दिन अगाडि मात्रै पहिले सञ्चार माध्यममा सार्वजनिक भएको, पछि सरकारले सार्वजनिक गर्छु भनेको यो भदौ 23 र 24 गते घटेको जेनजी प्रदर्शनपछि घटेको घटनाको जाँचबुझ तथा छानबिन आयोगले प्रतिवेदन सार्वजनिक गरेको छ। त्यसमा तत्कालीन अवस्थामा कांग्रेस पनि सँगै सरकारमा थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन सुरक्षा प्रमुखहरूलाई कारवाहीको सिफारिस गरेको छ। त्यस्तै तपाईँको सभापति जसलाई भनिरहनु भएको छ, शेरबहादुर देउवाको घरमा पैसा जलेको भन्ने कुरालाई पनि आवश्यक अनुसन्धान गर्नु भनेर सिफारिस गरिरहेको छ। यो छानबिन प्रतिवेदन तपाईँले पढ्न त समय लाग्ला, तर सारमा पक्कै पढ्नुभयो होला। कसरी लिइरहनु भएको छ?
होइन, कुनै पनि संवैधानिक आयोग समिति बन्दा त्यो समिति, त्यस्ता प्रकारका समितिहरू र त्यो समितिमा बस्ने व्यक्तिहरू बडो एउटा चाहिँ नैतिक अनुशासनमा बसेको हुनुपर्छ, नैतिक दायरामा बाँधिएको हुनुपर्छ। तर अहिले प्रारम्भिक समीक्षा गर्दा 24 गतेको घटनालाई महत्वै नदिएको, छुँदै नछोएको जस्तो, 23 गतेको घटनामा विशेष गरी सरकार पक्षलाई बढी दोषारोपण गरेको तपाईँले भन्दा प्रारम्भिक अध्ययनमा त्यो देखिन्छ। तसर्थ त्यो पूरक भएन, त्यसलाई पूरक रूपमा मान्न सकिँदैन, मानिँदैन। कुरा के छ भने 23 र 24 गतेको घटना कसरी सृजित भयो, कुन प्रयोजनमा सिर्जना गरिएको थियो, त्यस आधारमा संसद विघटन भयो, नयाँ चुनाव गरायो, परिणाम आइसकेको छ। आज नै धेरै कुरा म बोल्न चाहन्न तपाईँसँग, केही समय म पनि धैर्य गर्छु। हामी देशको लागि लडेका मान्छे हौँ, देशको लागि लड्न पनि तयार भएका मान्छे हौँ। कुनै कसैले उचालेको भएर उफ्रिने मान्छे हामी होइनौँ। केही समय हेरौँ, किन देश साह्रै जर्जर अवस्थामा छ, बर्बादीको अवस्थामा छ। देश बनाउनको लागि जुनसुकै परिस्थिति भोग्न हामी तयार हुनुपर्छ। आफूलाई हेर्ने बेला छैन। तर म स्पष्ट छु, 24 गतेको जघन्य आपराधिक सम्पूर्ण प्रकारका घटनाहरू, देशको मुटु, देशको शिर सिंहदरबार जलाउने जघन्य अपराधलाई अपराधै भन्ने भनिन्छ र त्यो अपराधमा संलग्न जो कोहीले मुक्ति अनुभूति आज दिने कोसिस गरिहाल्ला। मलाई थाहा अनुभूति भइरहेको छ यो देशमा यो परिस्थिति कसले ल्याएको छ, कसका के स्वार्थ छन्। बहस पनि धेरै भइरहेछ। भोलि अझ कतिपय घटनाक्रमले त्यो पुष्टि पनि गर्छ, मलाई विश्वास छ। नभए नागरिक तहबाट त्यसको अनुसन्धान गरिन्छ, गर्नुपर्छ। र कुनै पनि अवस्था आज नभए भोलि सिंहदरबार जलाउने छुट पाउनै सक्दैन, पाउनुहुन्न।
यो प्रतिवेदनले छुट दियो।
अहिले प्रारम्भिक अध्ययनहरू त देखिन्छ जुन कुरा पहिल्यै शङ्का गरिएको थियो।
रासोपाको नेतृत्वमा सरकार बनेको छ। यसले अब जनअपेक्षा र नवयुवाहरू जो भदौ र 23-24 गते ज्यान पनि गुमाए, उनीहरूले प्रदर्शन गरे, उनीहरूले विद्रोह गरे, यिनीहरूको अपेक्षा अनुसारको मनोभावना अनुसारको काम गर्न सक्ला?
अब शुभकामना हार्दिक रूपमा नवनियुक्त प्रधानमन्त्री श्री बालेन शाहजी र नवनियुक्त मन्त्री परिषदका सहसचिवहरूलाई, मन्त्री परिषदलाई। उहाँहरूले धेरै कुरा बोलिसक्नु भएको छ। अब आज नै त्यो भएर फेरि टिप्पणी नभर्खर आज सरकार निर्माण भएको छ चुनावपछि। तर मेरो एउटा फेरि गम्भीर सुझाव के छ उहाँहरूलाई, एउटा म पूर्व सांसद, पूर्व मन्त्री, एउटा काङ्ग्रेसको कार्यकर्ता, नेपाली नागरिकको हैसियतले देशलाई मजबुत बनाउन व्यापक राष्ट्रिय एकताको आवश्यक छ, अनिवार्य छ। तपाईँहरूले दुई तिहाई ल्याएर पनि देश पूर्ण रूपमा एकताबद्ध हुने अवस्था होइन। त्यसकारण तपाईँहरूको अहिले मजबुत संसदमा उपस्थिति भएको कारणले देशलाई शिरमा राख्नुहोस् र संवैधानिक राजतन्त्रलाई स्वीकार्नुहोस्। मेरो हार्दिक सुझाव छ मेरो। र नेपाल पवित्र वैदिक सनातनी मुलुक हो, यसलाई आत्मसात गर्नुहोस्। जसरी आज प्रधानमन्त्रीले हाम्रो वैदिक सनातन धर्मको संस्कार संस्कृति अनुसार बटुकोलाई राखेर शङ्खका साथ धर्म बौद्ध भिक्षुहरूलाई पनि राखेर जुन पवित्र ढङ्गले शपथ लिनुभएको छ देशको नाममा, जनताको नाममा, मन वचन कर्मले त्यो ढङ्गले लाग्नुहोस्। हाम्रो पुरा साथ रहन्छ त्यस अर्थमा, शुभकामना छ।
कुराकानीको अन्तमा छु, यहाँसँग जसरी सुरु गरेँ त्यसरी नै अन्त गर्न चाहन्छु। काङ्ग्रेसभित्र केही समय अगाडि शेरबहादुर देउवा पक्षका नेताहरूले काङ्ग्रेसमा दुई सभापति छन् भनेर बाहिर सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको थियो। काङ्ग्रेसमा साँच्चीकै दुई सभापति हुन् या गगन थापा र शेरबहादुर देउवा अहिले दुवैजना सभापति मान्नुहुन्छ कि मान्नुहुन्न?
अब दुई सभापति भन्दा नि दुईटै कमिटी विघटनको एउटा मान्यता राख्ने मान्छे कारणले दुईवटा समूह छन्। विशेष महाधिवेशनबाट गगन थापा सभापति हुनुभएको छ र उहाँको टिम कार्य समिति छ, त्यो सत्य कुरा हो। हामी चुनावमा सहभागी भएपछि त्यो कुरा आत्मसात गर्नुपर्छ। र अर्को शेरबहादुर देउवाको तत्कालीन कार्य समितिबाट पनि सर्वोच्चमा आफ्नो वैधानिकताको दावा गरेर दावा पेश भएको छ। त्यस कारण पार्टीमा दुईवटा समूह छन्, 14 महाधिवेशनबाट आएको एउटा समूह, एउटा विशेष महाधिवेशनबाट आएको समूह छ। अब यो को को सभापति भन्ने बहसमा म जान चाहन्न, तर जो जो भए पनि दुइटै विघटन अनिवार्य छ समिति र नयाँ तदर्थ समिति बनाएर अधिवेशन जानुपर्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
इमेज विशेषमा आज हामीले कुराकानी गऱ्यौँ नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री शंकर भण्डारीसँग। नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद, समसामयिक राजनीति र नेपाली कांग्रेसभित्र देखिएको विवादको मिलनबिन्दु या समाधान के हुन सक्छ भन्ने कुरा उहाँसँग जान्ने प्रयास गरौँ। आजको यो श्रृङ्खलाबाट म ऋषिकान्त पौडेल बिदा माग्छु। नमस्कार।